नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी लिएर आएका छौँ। हुन त यसभन्दा अगाडि पनि हामीले नेपालको भूगोल सम्बन्धी विभिन्न भिडियोहरू बनाएका छौँ, हजुरहरूले एकचोटि गएर हेरिदिनुहोला। आजको पहिलो प्रश्न रहेको छ, धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। के के हुन् त? हिमाल, पहाड र तराई गरेर धरातलीय स्वरूपको आधारमा नेपाललाई 3 भागमा वर्गीकरण गरिएको छ। तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। तराई, भावर क्षेत्र र भित्री मधेस गरी तराई प्रदेशलाई पनि 3 भागमा वर्गीकरण गरिएको छ। अर्को प्रश्न रहेको छ, हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय गरी हिमाली प्रदेशलाई पनि 3 भागमा विभाजन गरिएको छ। अर्को प्रश्न रहेको छ, पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। के के हुन् त? चुरे श्रेणी, महाभारत पर्वत र मध्यभूमि गरी पहाडी प्रदेशलाई पनि 3 भागमा विभाजन गरिएको छ। अर्को प्रश्न रहेको छ, पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा रहेको छ? यसको सही उत्तर रहेको छ 600 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा पहाडी प्रदेश रहेको छ। अर्को प्रश्न छ, तराई प्रदेश समुद्री सतहदेखि कति मिटर उचाइमा रहेको छ? यसको सही उत्तर रहेको छ 59 मिटरदेखि 600 मिटरसम्मको उचाइमा तराई प्रदेश रहेको छ। हिमाली प्रदेश कति उचाइमा अवस्थित छ? यसको सही उत्तर रहेको छ 3000 मिटरदेखि 8848.86 मिटर उचाइमा हिमाली प्रदेश रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हिमाली प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही उत्तर रहेको छ 21वटा जिल्लाहरू रहेका छन्। पहाडी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 35वटा जिल्लाहरू रहेका छन्। र तराई प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 21वटा जिल्लाहरू रहेका छन्। हिमालमा 21 जिल्ला, पहाडमा 35 जिल्ला र तराईमा 21 जिल्ला गरी जम्मा 77 जिल्ला नेपालमा रहेका छन्। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, म्याग्दी जिल्लालाई हिमाली जिल्लामा कहिले सारिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 फागुन 19 गते म्याग्दी जिल्लालाई पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनेर चिनिने गर्दछ? यसको सही उत्तर रहेको छ तराई क्षेत्रलाई नेपालको अन्नको भण्डार भनेर चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, भित्री मधेसमा पर्ने जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ उदयपुर जिल्ला, मकवानपुर जिल्ला, सिन्धुली जिल्ला, चितवन जिल्ला, नवलपुर जिल्ला, दाङ जिल्ला र सुर्खेत जिल्ला गरी भित्री मधेसमा पर्ने जिल्लाहरू 7वटा रहेका छन्। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, भौगोलिक रूपमा नेपाल कस्तो रहेको छ? चतुर्भुज आकारको रहेको छ। अर्को प्रश्न रहेको छ, भूगोललाई कति भागमा वर्गीकरण गरिएको छ? यसको सही उत्तर रहेको छ 2 भागमा। के के हुन् त? भौतिक भूगोल र मानव भूगोल गरी भूगोललाई 2 भागमा वर्गीकरण गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पहाडी प्रदेशमा कुन कुन जातिको मानिसहरूको बाहुल्यता रहेको छ? यसको सही उत्तर रहेको छ ब्राह्मण, क्षेत्री र मंगोलियनहरूको पहाडी प्रदेशमा बाहुल्यता रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, तराई प्रदेशमा कुन भाषा समुदायको बाहुल्यता रहेको छ? यसको सही उत्तर रहेको छ मैथिली, भोजपुरी, थारू आदि भाषाको बाहुल्यता तराई प्रदेशमा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, धरातलीय विविधताका कारणले सबैभन्दा बढी सकारात्मक पारेको नेपालको व्यवसाय कुन हो? यसको सही उत्तर रहेको छ पर्यटन व्यवसाय। धरातलीय विविधताका कारणले सबैभन्दा बढी सकारात्मक पारेको व्यवसाय हो पर्यटन व्यवसाय। अर्को प्रश्न रहेको छ, मनोरञ्जन एवं स्वास्थ्यकर हावापानी भएको क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ पहाडी प्रदेश। हिमाली क्षेत्रको जनघनत्व कम हुनुका मुख्य मुख्य कारणहरू के के हुन्? यसको सही उत्तर रहेको छ भौगोलिक विकटता, विषम हावापानी र सेवा सुविधाको अभाव रहेको छ। त्यस्तै गरी अब हामी कुन जिल्लाको के के विशेषताहरू रहेको छ त त्यो हेर्दैछौँ।
90% नदीनालाले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ कैलाली जिल्ला 90% नदीनालाले सिमाना छुट्याएको जिल्ला हो। अर्को प्रश्न रहेको छ, उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धादिङ जिल्ला उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला हो। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ ओखलढुङ्गा जिल्ला। अर्को प्रश्न रहेको छ, सबैभन्दा उचाइमा सदरमुकाम भएको जिल्ला कुन हो? हुम्ला जिल्ला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ सोलुखुम्बु जिल्ला, ओखलढुङ्गा जिल्ला र खोटाङ जिल्ला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सोलुखुम्बु जिल्ला सबैभन्दा बढी विमानस्थल भएको जिल्ला हो। अर्को प्रश्न रहेको छ, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मनाङ जिल्ला र मुस्ताङ जिल्लालाई हिमाल पारीको जिल्ला भनेर चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लालाई नयाँ नेपाल भनेर चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ दैलेख जिल्ला ज्वालामुखीको चिन्ह भएको जिल्ला हो। र अर्को प्रश्न रहेको छ, नेपालको नक्सासँग मिल्दो आकृति भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ बागलुङ जिल्ला नेपालको नक्सासँग मिल्दो आकृति भएको जिल्ला हो। त्यस्तै गरी अब हामी केही झुक्क्याउन सक्ने प्रश्न उत्तरहरूबारे छलफल गर्दैछौँ। गङ्गा स्वरूपाको नदी भनेर काली गण्डकी नदीलाई चिनिन्छ भने कौमारी स्वरूपाको नदी भनेर मादी नदीलाई चिनिने गर्दछ। अर्को रहेको छ, उत्तर बहिनी नदी भनेर कर्मनासा नदीलाई चिनिन्छ भने उत्तर गङ्गा नदी भनेर सानोभेरी नदीलाई र उत्तर गया नदी भनेर त्रिशुली नदीलाई चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, स्यार्खुताल कास्की जिल्लामा पर्दछ भने स्यार्पुताल रुकुम पश्चिम जिल्लामा पर्दछ। लामो हिमनदी खुम्बु हिमनदी हो भने ठुलो हिमनदी लामटाङ हिमनदी हो। र ठुलो स्थानमा रहेको हिमरेखा कुन हो? रूपी नाला हिमनदी हो, जुन गोर्खा जिल्लामा रहेको छ। त्यस्तै गरी 15औं चुली, तेस्रो ध्रुव र संसारकी आमा भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा हिमाललाई चिनिन्छ भने नेपाल हिमाल पाँचचुलीको हिमाल भनेर कञ्चनजङ्घा हिमाललाई चिनिने गर्दछ। त्यस्तै गरी अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान कहाँ रहेको छ? नुवाकोट जिल्लामा रहेको छ भने अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ रहेको छ? कास्की जिल्लामा रहेको छ। त्यस्तै गरी अर्को रहेको छ, नागपोखरी काठमाडौँ जिल्लामा पर्दछ भने नागदह ललितपुर जिल्लामा पर्दछ। नागताल गोर्खा जिल्लामा पर्दछ भने नागकुण्ड रसुवा जिल्लामा पर्दछ। सुखी पोखरी पाँचथर जिल्लामा पर्दछ भने सुखीदह दाङ जिल्लामा पर्दछ भने सुखीताल पाल्पा जिल्लामा पर्दछ। अर्को रहेको छ, देवघाट तनहुँ जिल्लामा पर्दछ भने देवीघाट नुवाकोट जिल्लामा पर्दछ। त्यस्तै गरी सैना मैना रूपन्देही जिल्लामा पर्दछ भने मैना मैनी उदयपुर जिल्लामा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो काठको मन्दिर कुन रहेको छ? काठे मण्डप कल्पवृक्षको प्रयोगबाट बनाइएको थियो। अर्को प्रश्न रहेको छ, सबैभन्दा अग्लो मन्दिर कुन रहेको छ? न्यातपोल मन्दिर कहाँ रहेको छ? भक्तपुर जिल्लामा रहेको छ। कसले बनाएका थिए? भूपतिन्द्र मल्लले स्थापना गरेका थिए। अग्लो स्थानको मन्दिर कुन रहेको छ? मुक्तिनाथ मन्दिर कहाँ रहेको छ? मुस्ताङ जिल्लामा रहेको छ। त्यस्तै गरी अग्लो स्थानको देवीस्थान कहाँ रहेको छ? पाथिभरा मन्दिर रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, उत्तर हिमालदेखि दक्षिण चुरे क्षेत्रसम्म फैलिएको जिल्ला कुन हो? सिन्धुपाल्चोक जिल्ला हो। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला कुन हो? धादिङ जिल्ला हो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।